कानुनी उल्झन अब हुन्छ कि हुँदैन यो क्लियर हुन्छ नि?
हुँदैन, मैले देखेको छैन, काहीँ पनि देखेको छैन कानुनी उल्झन। कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाँकी छ र? तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100वटा मुद्दा ठोक्न सकिन्छ। तर त्यस्तो छिद्रहरू खोजेर दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई, खोइ के त्यस्तो अपराध गरेको छु म थाहा छैन। अब त्यसरी लागि पऱ्यो भने बेग्लै कुरा हो, त्यसभन्दा बाहेक मैले देखेको छैन। अब भइपरि आएको त सहने बुझाउने कुरा छँदैछ, किनभने अब न्यायिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, अदालती प्रक्रियाबाट, अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको, टुङ्ग्याइसकेको कुरा मैले देखेको छु। मेरो काम के, एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु म। त्यसलाई चाहिँ नि चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो। न म सरकारमा छु, न मेरो कुनै पावर छ, न म कुनै त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र, न मेरो पहुँच छ। मसँग केही छ भने आम सर्वसाधारण जनता, सार्वभौम जनता छन्। र मलाई यो चाहिँ थाहा छ कि यो मुलुकमा होइन संसारमै सबैभन्दा शक्तिशाली भनेको सार्वभौम जनता हुन्। ती सार्वभौम जनताको शक्ति बाहेक मसँग अर्को कुनै शक्ति छैन। न म मुद्दा प्रभावित पार्न सक्छु, न प्रहरी प्रभावित पार्न सक्छु, न पुलिस प्रशासन पार्न सक्छु। अदालत त मैले कहाँ सक्छु र, म बबुको बसको कुरा भएन, त्यो प्रभावित हुने विषय पनि।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।